नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा स्वागत गर्दछु म सुनिता डङ्गोल। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो धेरैले माया गर्नुभएको छ अनि अझ आगामी दिनमा पनि साथीहरूलाई पनि हेर्न भनिदिनुहोस् है। यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ। अनि आज स्टुडियोमा को को साथी हुनुहुन्छ थाहा पाउनको लागि एकैछिन कुर्नुहोस्। त्योभन्दा अगाडि let's welcome to our program. र उहाँहरूले चाहिँ आज प्रश्न सोध्नुहुनेछ हाम्रो गेस्ट आर्टिस्टहरूको लागि है। So welcome to our program दुवैजनालाई।
Thank you so much.
ल, सबैभन्दा फर्स्टमा एकजनाले कसले इन्ट्रोडक्सन दिनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ एन्जल राई हो। म 10 वर्षकी भई म 5 कक्षामा पढ्छु। मेरो स्कुलको नाम जुमलान पब्लिक हाई स्कुल हो। Thank you.
Okay, अनि आफू के हो पनि भनिदिनुहोस् न त।
म चाहिँ बाल कलाकार हो। सो
कुन कुन मुभी खेल्नु भएको छ?
मैले चाहिँ अहिलेसम्म 8वटा मुभी खेलिसकेको छु। जोनी जेन्टलम्यान, हैरान, अनि पुरिएका पुस्तक, Our Girl, the Man from Kathmandu, अनि यात्रा, फेरि फेरि, क्याप्टेन।
8वटा मुभी खेलिसक्नु भएको छ है। कति वर्ष?
हजुर हजुर,
11 वर्ष। 11 वर्षमा 8वटा movie, that's a good number.
thank you.
त्यसै गरी अर्को साथी पनि आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न।
नमस्ते, म सोगात विष्ट र म विश्वकै सबैभन्दा कान्छो चलचित्र निर्देशक। म अहिले 12 वर्षको भएको छु। म 6 क्लासमा पढ्छु। मेरो स्कुलको नाम बेबिलोन नेसनल स्कुल हो, जुन चाहिँ हाम्रो शान्तिनगरमा छ।
अनि आफूलाई के के गर्नु मन लाग्छ, रुचि पनि भनिदिनुहोस् न।
हजुर, मेरो हबी धेरै जस्तो एक्टिङ पछि मेरो हबी आउँछ एक्सन डाइरेक्सनमा, जस्तो हामीहरूले युट्युबमा धेरै जस्तो भिडियो पनि मैले मुभीहरू पनि हेरेर हुन्छु र कुकिङ पनि मलाई एकदमै इन्ट्रेस्ट लाग्छ। त्यति हो।
पकाउनु पनि मन लाग्छ?
हजुर,
के के पकाउन आउँछ?
मलाई त्यस्तो धेरै चाहिँ आउँदैन, तर घरको जस्तो खानाहरूदेखि लिएर अन्डा, चाउचाउहरू त्यति त्यति।
आफू एक्लै भयो भने आफै पकाउनुहुन्छ?
हजुर,
That's good. अनि भोलि पर्सि चाहिँ के के बन्नु मन छ मलाई चाहिँ भोलि?
पछि गएर चाहिँ जस्तो अहिले त आफू डाइरेक्टर भइसकेको छ होइन, अब दुईवटा मुभी बनाइसकेको छु। अब पछि गएर चाहिँ पहिलेदेखि नै बच्चादेखि नै मैले चलचित्रहरू हेर्थेँ, जस्तो एक्सन फिल्महरू होइन। अहिले रिसेन्टली केजिएफ पनि हेरेँ होइन। अनि जस्तो त्यो एक्सन मुभीहरू हेर्दाखेरिको कारणले चाहिँ मलाई चाहिँ एउटा एक्सन डाइरेक्टर बन्न मन लाग्छ।
ओहो, एक्सन डिरेक्टर बन्नु मन छ है। दुईवटा मुभी डाइरेक्ट गरिसक्नु भएको छ, कुन कुन हो मुभी भनिदिनुहोस् न त।
हजुर, फर्स्ट मुभी लैबा थियो, जुन चाहिँ 2014मा रिलिज भएको थियो। अनि जुन मुभीबाट चाहिँ मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन पाएको थिएँ। र दोस्रो चलचित्र हैरान, जुन चाहिँ यही वर्ष जेठमा रिलिज भएको थियो र त्यसबाट नि मैले दर्शकहरूको मन जित्न सफल भएको थिएँ।
एन्जललाई चाहिँ के के गर्नु मन लाग्छ? अनि भोलि पर्सि एक्ट्रेस चाहिँ बन्नु मन छ कि अथवा केही अरू?
मलाई चाहिँ I'm interested in everything होइन। मलाई जे पनि लाइक जे पनि देखेँ कि गर्न मन लागिहाल्छ। सो हबी चाहिँ एउटा दुईवटा छैन मेरो, जे पनि गर्छु म। अनि पछि चाहिँ अहिले चाहिँ म एक्टिङमै गइरहेको छु, अब पछि पनि त्यही हुन्छ होला।
कतिजना साथीहरूको त आज डक्टर बन्ने अनि भोलि 2-3 दिनपछि होइन मलाई त एक्टर बन्नु मन लाग्छ, फेरि 2-3 दिनपछि सोचेपछि मलाई त सिङ्गर बन्नु मन छ, कतिले मलाई त क्रिकेटर भन्ने खालको त्यो एम चेन्ज हुन्छ नि, त्यस्तो हुँदैन एन्जलको?
यस्तो हो, उनीहरूको एउटा चोइसहरू एकदमै धेरै हुन्छ अनि उहाँहरूको एक्सपिरियन्स हुँदैन। अनि उहाँहरूले चाहिँ केमा गरौँ, के गर्दा चाहिँ म कुन चाहिँमा बेस्ट छु, के गर्दा मलाई राम्रो हुन्छ भन्ने सोचाइ हुन्छ। सो म चाहिँ एक्टिङ फिल्डमा आइसकेको छु अनि मेरो दर्शकवृन्दहरूले मलाई एकदमै रुचाइसक्नु भएको छ। सो मलाई लाग्छ कि म यसमै राम्रो छु। सो
ओके, भनेपछि धेरै साथीहरूलाई आफू केमा राम्रो भन्ने थाहा नहोला, तर तपाईँलाई चाहिँ you know that you're very good in acting, अनि त्यसैमा करियर बनाउनु मन छ।
हजुर हजुर।
एकदम राम्रो यो कुरा चाहिँ है। अनि त्यसै गरी एक्सन डाइरेक्टर बन्नु मन छ है, किन होला नि?
मैले अघि नै भनेको थिएँ होइन, जस्तो आफूले त्यो पहिलेदेखि नै मुभी हेरेको कारणले चाहिँ त्यो एक्सन चाहिँ अब उनीहरूभन्दा बेटर गर्न मन लाग्छ होइन। अब आफू एक्सन एक्टर बनेर त डाइरेक्टरलाई त सम्झाउन मिलेन, अनि त्यही भएर बरु आफै एक्सन डाइरेक्टर भए पनि उनीहरूभन्दा बेसी राम्रो गर्न सक्छु कि भनेर।
ओके, त्यो पनि एकदम राम्रो कुरा हो है। अनि डाइरेक्सनतिर चाहिँ इन्ट्रेस्ट कहाँबाट सुरु भयो होला?
हजुर, मेरो फर्स्ट इन्ट्रेस्ट सुरु भएको भन्दाखेरि चाहिँ किन के भन्दाखेरि मेरो होल फ्यामिली हजुरलाई थाहा नै छ होला होइन, जस्तो फ्यामिलीमा सबैजना फिल्म लाइनमै इन्ट्रेस्ट हुनुभयो। जस्तो बाबा फर्स्टमै आउनुभयो यहाँ, जस्तो काठमाडौँ आएपछि उहाँलाई बच्चामा पनि सोद्धाखेरि के बन्नु मन छ भन्दाखेरि चाहिँ म एक्टर भन्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो अरे होइन। त्यही भएर उहाँ अब एक्टर बन्नुभयो होइन। त्यसपछि मम्मी प्रड्युसर, दिदी चाइल्ड एक्टर, काकु कोरियोग्राफर, त्यस्तो भएपछि अब फिल्म लाइनकै वातावरण भयो होइन। अब सोसाइटी नै फिल्म लाइनमा भएपछि त होइन, अब हामीहरू पनि त्यही ठाउँमै हुर्किएको भएपछि अनि उहाँहरूभन्दा अलिकति डिफ्रेन्ट केही गर्न मन थियो मलाई होइन। अनि त्यही भएर सोच मलाई डाइरेक्टरको आएको, त्यही भएर।
ओके, सानोदेखि नै ओहो मेरो अब फ्यामिलीमा यस्तो यस्तो सबैजना फिल्म लाइनमा, म चाहिँ उहाँहरू डिफ्रेन्ट भन्दा डिफ्रेन्ट हुनुपर्छ अनि उहाँहरूले गर्नुभएको कामभन्दा अलिकति फरक गर्नुपर्छ भन्ने सानैदेखि सोच थियो?
हजुर, सानोमा चाहिँ त्यस्तो धेरै थिएन होइन, तर पछि गएर आफूहरूले मुभी हेर्दाखेरि होइन, आफ्नै बाबाको फेस हेर्दाखेरि अनि आफ्नै दिदीको फेस हेर्दाखेरि चाहिँ अचम्म लाग्थ्यो होइन। अनि त्यो भएपछि चाहिँ अब त्यस्तै म 4 वर्षकोतिर हुँदाखेरि चाहिँ मैले एड खेलेँ, त्यो पछि अरू डकुमेन्ट्रीहरू मुभीहरूमा नै अफर आयो होइन। जसको कारणले चाहिँ मलाई झन् फिल्म लाइनतिरै ध्यान दिएको कारणले चाहिँ अनि त्यतिखेर चाहिँ मलाई सोच आएको डाइरेक्टर बन्ने।
ओके, अनि बरु म एक्टिङै गर्छु भनेर पनि बस्दा नि हुन्थ्यो होला, तर कोही डिरेक्टर देखेर चाहिँ ओहो यस्तो चाहिँ बन्छु म भन्ने खालको इन्सपिरेसन त्यस्तो कुनै इन्सिडेन्टले गर्दा आएको पो हो कि?
हजुर, त्यस्तो टाइपको इन्सिडेन्ट्स चाहिँ भएको थिएन होइन, तर म थोरै प्रेरित चाहिँ हाम्रो नवल नेपाल सर, उहाँ पनि डाइरेक्टर हुनुहुन्छ, उहाँले पनि धेरैवटा मुभी बनाउनु भएको छ होइन। उहाँकै अन्डरमा काम बाबाले एक्टिङ गर्नुभएको छ होइन। अनि बाबाले एक्टिङ गर्न जाँदाखेरि म पनि जिद्दी गरेर जान्थेँ त्यहाँ होइन, जस्तो उहाँले कसरी गर्नुहुन्थ्यो भनेर चाहिँ उहाँबाट पनि थोरै इन्सपायर चाहिँ भयो।
त्यसै गरी एन्जल पनि त भर्खर 11 वर्ष 8वटा मुभी भ्याइसक्नुभयो है, अनि यति लामो एक्सपिरियन्स पाइसक्नु भएको छ मुभीमा एक्ट गर्ने होइन, त्यसै गरी अरू थुप्रै काम जे देखेँ त्यो पनि गर्नु मन लाग्छ है, यति धेरै काम गर्न मन लाग्दा लाग्दै पनि एक्टिङ नै चाहिँ कसरी चुज भयो त?
त्यो चाहिँ फेरि सबैजनाले सोध्छन् कि तपाईँको मम्मू बाबा पनि एक्टर एक्ट्रेसै हो भनेर सोध्नुहुन्छ। अनि कोही छैन मेरो फ्यामिलीमा फिल्म लाइनमा। अनि म चाहिँ फेरि बच्चैदेखि ऐना हेर्ने अनि नाच्ने, कहिले के त्यो फिल्महरू हेरिसकेपछि पनि त्यो आएर त्यही त्यो हिरोइनहरूको डायलगहरू त्यो ऐनामा हेर्दै आफैसँग इन्टरेक्ट गर्दै बोल्ने त्यस्तो थिएँ। अनि त्यो फेरि म चाहिँ एकदमै फिल्म हेर्दाखेरि मलाई त्यो फिल्म मैले बुझेर हेरेँ भने चाहिँ मलाई एकदमै क्याच गरिहाल्छ क्या। म फेरि त्यो इमोसनल फिल्म छ भने मेरो आँखाबाट बरर आँसु आउँछ। अनि मेन म सलमान खानको एकदमै ठुलो फ्यान। अनि सलमान खानको मुभी हेर्न जाने बेला चाहिँ त्यो सलमान खानलाई कसैले त्यो फाइट गर्ने बेला कुटेको थाहा पाएँ कि बरर आँसु झरिहाल्थ्यो। अनि त्यो फिल्ममा अनि अब त्यस्तो भएपछि अनि के अरे त्यसले त मेरो के अरे सलमान खानलाई पुट्याएको थियो, त्यसलाई पनि पिट्नुपर्छ मैले भनेर अनि ऐना हेऱ्यो अनि एक्टिङ गऱ्यो, नाच्यो, त्यही भएर।
त्यसरी नै स्टार्ट भयो। अनि मुभीमा एकैचोटि जम्प कसरी गर्नुभयो?
फर्स्टमा चाहिँ म 6 वर्षको हुँदा एउटा म्युजिक भिडियो खेलेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई उहाँले नै एउटा मुभीमा उयो अडिसन थियो अनि त्यहाँबाट चाहिँ म आएको।
अडिसन दिँदाखेरि के के तपाईँलाई क्वेसन सोध्नु भएको थियो, डर लागेको थिएन?
अलि भएको थियो किनकि मेरो फर्स्ट टाइम थियो अनि अलि ढुकढुकी भएको, टुक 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 भइरहेको थियो भित्र चाहिँ। अनि त्यसपछि उहाँहरूले चाहिँ तपाईँको मामबाबाले त्यो एउटा टपिक दिनुभयो अनि त्यसपछि मैले चाहिँ त्यहाँ एक्ट गरेर देखाउनु पर्ने। अनि एक्ट गरेर देखाउने बेला दुई तिनवटा दाईहरू पनि रुनु भएको थियो क्या। अनि त्यसपछि चाहिँ अनि र पनि मलाई चाहिँ you're selected for another round, त्यसको लागि पनि प्रिपेयर हो भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट भएँ। अनि जोनी जेन्टलम्यानको सुटिङ ठ्याक्क फर्स्ट दिनमै हैरानको लागि पनि आयो। अनि हैरानमा पनि अडिसन दिएको थिएँ मैले, उहीँ होइसिन्थ्यो मेरो अडिसन लिने बेला, सो त्यहीबाट।
त्यो अडिसन लिँदा दुईजना सँगै हुँदाको एक्सपिरियन्स हामीलाई भनिदिनुहोस् न त।
सँगै चाहिँ थिएनौँ, ठ्याक्क म अफिसमा पुगेँ, उता मैती देवीको डान्स फेभर पुगेँ अनि गजित सरलाई भेटेँ, नमस्ते भन्नुभयो। अनि गजित सरले मलाई टपिक दिइरहनु भएको थियो, स्क्रिप्ट पढाउनु भयो अनि डायलगमा चाहिँ एक्ट गर भन्नुभयो। अनि त्यसपछि उहाँ आइस्यो अनि त्यहाँ बसिसके चेयरमा बसेपछि अनि त्यसपछि गर भन्नुभयो, अनि गरेँ। अनि त्यसपछि चाहिँ अनि दुई तिनजना थियो मसँगै कम्पिटिसनमा, अनि त्यसपछि सेलेक्ट।
सौगातले चाहिँ त्यो अडिसन लिँदाखेरि कस्तो भएको थियो, उहाँले कस्तो एक्ट गर्नुभएको थियो भनिदिनु न।
हजुर, जस्तो म ठ्याक्क अडिसन लिने बेलामा ठ्याक्क टाइममा चाहिँ पुगिनँ होइन। जस्तो उहाँले सुरुमै सिन दिइसक्नु भएको थियो होइन। अनि त्यसपछि मैले त्यो सिन हेर्दाखेरि चाहिँ अनि एक्टिङ गर्ने होइन, हामीहरूले चाहेको रोलमा चाहिँ फिट हुनुहुन्छ भनेर मलाई अगाडिदेखि लागेको थियो होइन। अनि त्यो पछि त्यो भएपछि चाहिँ मैले एकचोटि हाम्रो सरसित पनि कन्सल्ट गरेँ होइन। अनि कन्सल्ट गरेपछि चाहिँ फाइनल गरेको हामीले।
फर्स्ट टाइम डाइरेक्ट गर्दाखेरि कस्तो भएको थियो, नर्भस हुनुभएको थियो कि थिएन?
हजुर, फर्स्ट टाइम गर्दाखेरि चाहिँ अब के होला जस्तो पनि लाग्थ्यो होइन, किनकि हाम्रो मेन गोलै गिनिज वर्ल्ड रेकर्डमै थियो होइन। जस्तो गिनिज वर्ल्ड रेकर्डमा भएपछि अब कस्तो गर्ने होला भनेर भइरहेको थियो होइन। तर अब त्यही त्यो बच्चाको स्वभाव भएर होला नि, तर त्यस्तो त्यो टेन्सनै नलिने क्या, फ्रिली गऱ्यौँ होइन। अनि त्योपछि त्यस्तो ऊ भएपछि चाहिँ हामीले त्यही दिनै 7वटा सिन एकै दिनमा गऱ्यौँ होइन। त्यस चाहिँ अलिकति झन् आफू मोटिभेसन आफैमाथि मोटिभेट भयो होइन, जस्तो अब चाहिँ म गर्न सक्छु है जस्तो भयो।
वाउ।
अनि त्यसपछि आयो।
ओके, सुरुमा अलि नर्भस भए पनि सबै कुरा सोचेको भन्दा राम्रो भयो है।
हजुर,
अनि गिनिज बुकमा पनि नाम लेखाउनु भयो होइन, त्यो भनेको त एकदम ठुलो अचिभमेन्ट हो नि, यङ्गेस्ट फिल्म डिरेक्टर भनेर। त्यो चाहिँ कस्तो महसुस भयो जुन दिन तपाईँले अप्रुभल पाउनुभयो, त्यो दिन कस्तो फिल भयो?
त्यो दिन हामीहरू म होल स्टोरी नै सुनाउन चाहन्छु होइन।
ल।
जस्तो हामीहरूले फर्स्टमा हामीहरू ठ्याक्क पार्टीको लागि जान रेडी भइरहेको थियौँ होइन। अनि म ल्यापटप चलाउँदै थिएँ होइन, त्यही एउटा कुन पो मुभी नयाँ रिलिज भएको थियो अनि युट्युबमा आएको थियो। अनि त्यो पार्टीको कारणले हामीहरू त्यहाँ हेर्न जान पाएनौँ। अनि म ट्रेलर हेर्दै थिएँ रिसाएर होइन। अनि हेर्दाखेरि चाहिँ टडङ्ग एउटा नोटिफिकेसन टाइपको आयो होइन, यस्तो नोटिफिकेसन हेरेँ होइन। अनि त्यहाँ अब त्यो के लेखेको त मजाले बुझिएन। अनि त्यसपछि बाबालाई बोलाएँ होइन। अनि त्यसपछि बाबालाई बोलाउँदाखेरि चाहिँ अनि बाबाले यस्तो हेर्नुभयो है। अनि त्यो देखेपछि त बाबाको आँखाबाट आँसु झऱ्यो है। हामी तिनैजना तर्स्यौँ होइन, सबैजना कुद्दै कुद्दै आयौँ होइन हेर्नको लागि के रहेछ भनेर होइन। अनि त्यसपछि बाबाले चाहिँ गिनिज बुकले एउटा गाइडलाइन्स पठाएको छ होइन, अप्रुभल भयो भनेर भन्दाखेरि चाहिँ हामीहरू सबैजना खुसी भयौँ होइन। त्यो दिन चाहिँ मैले आफूले गरेको कामको कदर पाएको जस्तो मलाई लाग्यो होइन। अनि त्यो दिन चाहिँ मैले ठ्याक्क मोबाइल लिएँ मम्मीको होइन, मम्मीको मोबाइल लिएर अनि गुगलमा सर्च गरेँ who is the world's youngest director भनेर होइन। तर त्यतिखेर नाम आएन होइन।
वाउ।
अनि त्यतिखेर चाहिँ एकछिन अचम्म पनि भयो है। अनि ड्याडलाई सोद्धाखेरि चाहिँ जस्तो हामीले सुरुमा सर्टिफिकेट पाउनु पर्दो रहेछ होइन, अनि त्यसपछि नाम आउँदो रहेछ भनेर होइन। अनि त्यो दिन चाहिँ एकदमै खुसी भयो होइन। अनि त्यो दिन चाहिँ जस्तो एउटा पार्टीको कारणले पनि खुसी भयो होइन। अनि अर्को त्यो मैले त्यही रिस्क, मेरो रिस्कको कारणले पनि त्यो मैले रिसाले मैले त्यो नोटिफिकेसन खोलेको कारणले पनि होइन हामीहरूले त्यो अर्को खुसी पाएँ। अनि एकदमै धेरै खुसी लागेको थियो।
अनि त्यसै गरी एन्जल है, एन्जल चाहिँ फर्स्ट टाइम जब एक्टको लागि जानुभयो क्यामेराको अगाडि, ल अब रुनुपर्छ हाँस्नुपर्छ, तपाईँको आफ्नो रोल प्ले गर्नुपर्छ भन्दाखेरि नर्भस हुनुभयो कि भएन?
फर्स्टमा म जम्मा 6 वर्षको थिएँ, एउटा म्युजिक भिडियो खेल्ने बेला ड्याडी I love you. अनि त्यति बेला चाहिँ अब केही बुझ्दैन थिएँ नि त। अनि त्यसपछि त्यति बेला चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ एकछिनको लागि तपाईँको ड्याडी अनि उहाँलाई चाहिँ तपाईँले हग गर्नुपर्ने भन्नुभयो होइन। अनि मलाई त मेरो ड्याडी उहाँ होइन भनेर उहाँ रोएको क्या। अनि त्यसपछि त्यो थियो। अनि एउटा त्यो चाहिँ एकदमै सानो थिएँ म त्यति बेला। अनि अर्को चाहिँ जोनी जेन्टलम्यान फर्स्ट थियो मैले सुट गरेको। अनि त्यसमा चाहिँ अलि नर्भसनेस हुन्छ, फर्स्ट टाइम क्यामेरा फेस गर्ने बेला अलि गाह्रो त हुन्छ, ला बिग्रियो भने टाइपको चाहिँ हुन्छ, त्यही भएर चाहिँ अलिअलि नर्भसनेस।
अनि त्यसै गरी सौगात, यो वेयरिङ नेपाल स्काउटको लुगा पनि लगाउनु भएको छ है, स्काउटमा पनि इन्भल्भ हुनुहुन्छ?
हजुर हजुर, होइन यो मेरो फर्स्ट इयर हो होइन, किनकि हाम्रो पहिलेको स्कुलमा चाहिँ 7 र 8 7तिर नकटिकन हुँदैन थियो होइन। जस्तो अब यहाँ आएपछि चाहिँ 6देखि नै सुरु हुँदो रहेछ होइन। अनि अब हाम्रो यो फाइनल पनि भइसक्यो स्काउटको होइन। त्योपछि हामीहरूलाई बोय गर्ल स्काउटमा राख्दो रहेछ होइन।
हजुर।
अनि एउटा ब्याज पनि पाइन्छ। अनि ठ्याक्क त्यतिखेर चाहिँ हामीहरूले एउटा स्कार्फ रोप लगाउन पाइन्छ।
ओके, भनेपछि स्काउटको फर्स्ट इयर हो, रमाइलो भइरहेछ?
हजुर।
ओके, ल ठिक छ। अब प्रश्न लिउँ न त है तपाईँहरूसँग। प्रश्न त थुप्रै प्रश्नहरू सोध्नु मन छ होला। फर्स्टमा कसले क्वेसन गर्नुहुन्छ?
नमस्ते, मेरो नाम अनिस परियार, म क्लास 6मा पढ्छु र मेरो प्रश्न चाहिँ दुवैजनालाई, तपाईँहरूको इन्सपिरेसन आइडल को हुन्छ र किन?
जस्तो सोमा मेरो एउटा इन्सपिरेसन आइडल भनेको मेरो ड्याडी हुनुहुन्छ होइन। मेरो ड्याड चाहिँ अलराउन्डर हुनुहुन्छ, जस्तो उहाँले अगाडिदेखि नै एउटा कुरा केही ठान्नु भने त्यो गर्न खोज्नुहुन्छ होइन। जस्तो उहाँलाई चाहिँ एउटा एक्टिङ मात्र होइन, डान्सदेखि लिएर एक्टिङ, मार्सल आर्टदेखि लिएर सबै चिजको ज्ञान भएको कारणले चाहिँ उहाँ मेरो इन्सपिरेसन हुनुहुन्छ।
मैले अघि पनि भने I am very big fan of Salman Khan, अनि सलमान खानकोबाट पनि म एकदमै इन्सपायर्ड भएको छु। अनि नेपालीबाट भन्नुपर्दा चाहिँ प्रियङ्का कार्कीको एक्टिङ चाहिँ मलाई एकदमै मनपर्छ। Thank you.
Thank you. अनि त्यसै गरी अर्को प्रश्न।
नमस्ते, मेरो नाम चाहिँ नितिन श्रेष्ठ हो। म कक्षा 6मा पढ्छु। तपाईँको फर्स्ट फिल्म खेल्दा चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो?
फर्स्ट फिल्म भनेको first camera facing. Camera face गर्न एकदमै गाह्रो हुन्छ फर्स्टमा होइन, कहिले क्यामेरा फेस नगरेको सिधै आएर फर्स्टमा फेस गर्दा एकदमै गाह्रो हुन्छ। अनि नर्भसनेस त्यत्तिकै हुन्छ किनकि त्यति बेला हामी एक्सपिरियन्स्ड हुँदैनौँ। अनि टिम सपोर्टिभ छ, हामीलाई एकदमै हेल्प गर्नुहुन्छ भने जे पनि सकिन्छ। सो मेरो फर्स्ट फिल्म पनि एकदमै राम्रो भएको थियो। मलाई नर्भसनेस चाहिँ भएको थियो, फर्स्ट सिन सुटिङमा जाने बेला चाहिँ अलि नर्भस भएको थिएँ। अनि हाम्रो डिरेक्टर सरहरूले सबैले you can do it, तिमीले अडिसनमा पनि कस्तो राम्रो गरेको थियौ, तिमीले यता पनि गर्न सक्छौ भन्नुभयो। सो मैले चाहिँ त्यताबाट अनि मलाई अलिकति हौसला मिल्यो, सो मैले गर्न सकेँ। Thank you.
मेरो नाम दीक्षा, म कक्षा 6मा अध्ययन गरिरहेको छु। अहिले चाहिँ मेरो लागि मेरो प्रश्न चाहिँ हजुरको चाहिँ जुन फिल्महरू खेल्नुभयो हजुरले, हजुरको चाहिँ सबसे मेमोराइजेबल चाहिँ के थियो?
मेमोरेबल मेरो एक्टिङ, फर्स्ट एक्टिङ गर्दाखेरि चाहिँ मेरो मेमोरेबल भनेको कुन थियो भन्दाखेरि हामीहरूको एउटा सिन थियो होइन, त्यो सिनमा चाहिँ त्यही त्यो बारीकै ठाउँमा गर्नु परेको थियो होइन। अनि त्यतिखेर चाहिँ अब के भयो होला, अनि त्यो हनीबीहरूको चाहिँ पुरै ग्रुपै आएर होइन, जस्तो पुरै हमलै गरे क्या हामीहरूलाई। अनि हामीहरू त्यहाँबाट टाप कसेर कत्रो परसम्म कुद्नु परेको थियो होइन। त्यो चाहिँ एउटा मेमोरेबल हो।
मेरो चाहिँ अब उहाँ मसँग होइसिन्छ, सो अरू फिल्मको बारेमा कुरा गर्दैन, म हैरानकै बारेमा कुरा गर्छु है। हैरानको एकदमै मेमोरेबल चाहिँ सबै थियो। हैरानमा एकदमै हामी चल्नेहरू थियो, सबै एकदमै मेमोरेबल छ। म अहिले पनि सम्झिन्छु त्यो हामी चलेको। अनि एउटा चाहिँ के भएको थियो त्यति बेला हाम्रो सुट हुन आँटेको थियो, क्यामेरा सेट भइसकेको थियो, अनि मेरो टचअप गरिरहेको थियो। अनि हामी चाहिँ त्यति बेला एकदमै किन्डर जोय खाने होइन, जहिले पनि के खाने भने कि किन्डर जोय भनिहाल्थ्यो। अनि फेरि मैले मगाएँ कि उहाँलाई पनि चाहिने चाहिने क्या, अनि फेरि उहाँले खाए पनि मलाई पनि चाहिने चाहिने। अनि त्यसपछि एकचोटि चाहिँ हामी खायौँ अनि खेलिरहेको थियौँ, अनि क्यामेरा सेट भइसकेको थियो, ठ्याक्क बत्ती गयो। अनि उहाँ होइन गम्भीर सर र सङ्गम दिदी आएर हामी दुईजनालाई तर्साउनु भएको थियो क्या, हामी त कहाँ कुदेको थियौँ। त्यो चाहिँ मलाई एकदमै अहिले पनि एकदमै त्यो यादै रहन्छ क्या।
Thank you. अर्को प्रश्न।
नमस्ते, म निकेश नेपाल, म कक्षा 5 मा पढ्छु। यो क्वेसन त हजुरहरू दुवैजनाको लागि हो। तपाईँहरूले यस्तो अपर्च्युनिटी कसरी पाउनुभयो?
मेरो अपर्च्युनिटी चाहिँ मैले आफ्नो फादरबाटै गेन पाएँ होइन, आफ्नो प्यारेन्ट्सबाटै। अनि डाइरेक्टिङ चाहिँ हाम्रो होमको डिपार्टमेन्टै हो, जस्तो डान्स फिभर भनेको हाम्रो होल हाम्रो फ्यामिली डिपार्टमेन्ट हो होइन। त्यही भएर त्यो अपर्च्युनिटी चाहिँ मलाई हाम्रो होल डिपार्टमेन्ट टिम डान्स फिभरको टिमले दिनुभएको थियो।
त्यसै गरी एन्जल।
मैले चाहिँ अपर्च्युनिटी तिमीले नै खेल्नुपर्छ भनेर चाहिँ पाएको थिइनँ। फेसबुक मेरो मामुले फेसबुक हेरिराख्दाखेरि चाहिँ त्यहाँ आएको थियो, अनि अडिसनको लागि बोलाउनु भएको थियो, अनि त्यहाँबाट चाहिँ मैले पाएको। Thank you.
Thank you, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब एउटा काम गरौँ है त, स्टुडियोमा हामी सँगै डिरेक्टर पनि हुनुहुन्छ अनि त्यसै गरी एक्ट्रेस पनि हुनुहुन्छ भनेपछि त एउटा एक्ट पनि गर्नु पर्ला है। तपाईँ डाइरेक्ट गर्नुहुन्छ, तपाईँ एक्ट गर्नुहुन्छ, ठिक छ? हुन्छ है, हामी हेर्ने हो कि होइन? हो नि है, हेर्नु मन छ? कसरी डाइरेक्ट गर्नुहुन्छ होला, कसरी एक्टिङ गर्नुहुन्छ होला भन्ने हेर्नु मन छ भने अब एउटा एक्ट हेरौँ न त तपाईँहरूको।
हाम्रो हैरानकै एउटा डायलग छ होइन, अनि त्यो डायलगमा चाहिँ म उहाँलाई ब्याकअप दिन्छु अनि उहाँले त्यो डायलग भन्नुहुन्छ। सुरुदेखि गरौँ न, जस्तो म फर्स्टदेखि नै क्यामेरादेखि नै लिएर चाहन्छु।
हुन्छ, ए ओके, ल ठिक छ।
Camera camera roll action. तिम्रो नाम के हो?
मेरो नाम फुच्ची, कसै कसैले खाते पनि भन्छन्।
कट।
Thank you. अब जाने बेला हुन आँट्यो, कुरा त कति धेरै गर्नु मन छ, बिदा लिनु पनि मन छैन है, अझै धेरै एक्टिङ पनि हेर्नु मन छ, अझै धेरै कति कुराहरू गर्नु मन छ होइन, तर समय चाहिँ एकदम कम छ। त्यही भएर लास्टमा जाँदा जाँदै कतिजनाले तपाईँहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई केही भन्नु मन छ होला होइन, अनि यो कुरा चाहिँ मलाई एकदमै भन्नु मन छ भन्ने खालको त्यस्तो केही कुरा छ भने सेयर गरिदिनुहोस् न।
हजुर, म जस्तो जो जसले मलाई हेरिराख्नु भएको छ होइन, उहाँहरू बाहेक म उहाँहरू जो जो यहाँ हुनुहुन्छ, जो जसले मलाई प्रश्न सोध्नुभयो होइन, सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि म सौगात बिष्ट भनेको एउटा इक्जाम्पल मात्र हुँ। जस्तो म जस्तो कैयौँ बालबालिका छ जोसित प्रतिभा छ होइन, डाइरेक्सनको मात्र प्रतिभा होइन, जस्तो उहाँसित एक्टिङको प्रतिभा छ होइन। अब कतिजना त यहाँ डराउँदै पनि हुनुहुन्थ्यो होइन, मलाई नबोलाओस् मलाई नबोलाओस् जस्तो पनि भइरहेको थियो होइन। त्योमा हजुरहरूलाई किन हुन्छ भन्दाखेरि हजुरहरूको इन्ट्रेस्ट चाहिँ अरू अरू नै चिजहरूमा हुन्छ है। हजुरहरूको पढाइ बाहेक पनि हजुरहरूमा केही एक्स्ट्रा ट्यालेन्ट त हुन्छ होइन। जस्तो यहाँमध्ये कसैले फुटबलमा होला होइन, कसैलाई बास्केटबलमा होला। त्यही भएर चाहिँ त्यो आफूमा भित्र भएको ट्यालेन्टलाई चाहिँ नलुकाउनु होइन, किनकि यदि हजुरहरूले ट्यालेन्ट लुकाउनु भयो भने चाहिँ आफूभित्र भएको ट्यालेन्टलाई लुकाउनु भयो भने चाहिँ हजुर कहिले पनि अगाडि बढ्न सक्नुहुन्न होइन। त्यही भएर म यति बिन्ती गर्न चाहन्छु भने कि आफूसित भएको ट्यालेन्टलाई नलुकाइकन नडराइकन अगाडि ल्याउनु होइन, त्यो पछि सबैजना सफल हुनुहुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। धन्यवाद।
सौगात दादाले भनिसक्यो होइन, आफ्नो भित्र भएको ट्यालेन्ट चाहिँ कहिले नगर्नु। अब आफ्नो सिक्रेट हुन्छ, तपाईँहरूलाई अब केही भन्नु मन लाग्दैन, लाज लाग्छ कसैलाई, कसैलाई के हुन्छ होइन, तर अब अरू कुरामा हुन्छ होला, अरू कुरा छोडिदिनुहोस्, तर अब तपाईँको इन्ट्रेस्ट भनेको चाहिँ तपाईँको फ्युचरलाई डिपेन्ड गर्ने कुरा हो नि त। हजुरको फ्युचरलाई तपाईँलाई अब इन्ट्रेस्ट डान्सिङमा छ अनि तपाईँलाई चाहिँ पछि गएर अनि मम्मी बाबाले सिङ्गिङमा राखिदियो भने त हजुरको सिङ्गिङ त नराम्रो हुन्छ नि त। खास तपाईँको इन्ट्रेस्ट त डान्सिङमा हुन्छ। सो आफ्नो इन्ट्रेस्टको बारेमा चाहिँ खोलिहाल्नुपर्छ। सो आफ्नै इन्ट्रेस्टको उसमा गर्नुहोस्, कसैको करले केही काम नगर्नुहोस्, आफूलाई जे गर्नु मन छ त्यही भन्नुहोस्। अनि हाम्रो दर्शकवृन्दहरूले मलाई एकदमै चाहेको हुनुहुन्छ, so thank you so much हजुरहरूको माया र सपोर्टको लागि। हजुरहरूकै माया र साथले म यहाँ छु। अब अघि अब आउने दिनमा पनि हजुरहरूले मलाई यसरी नै माया गर्नुहुन्छ भन्ने आशा राख्दछु। अनि अब मलाई भन्दा नि बढी माया चाहिँ हजुरहरूले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा गरिदिनुहोस्। तपाईँहरूले जुन चाहिँ पनि फिल्म आउँछ हिन्दी वा इङ्ग्लिस मात्रै हेर्न नजानुहोस्, हाम्रो नेपाली फिल्महरू पनि अचेल डेभलप भइरहेको छ, राम्रो राम्रो नेपाली फिल्महरू अहिले हलमा आइरहेको छ। सो एउटा फिल्मको लागि हाम्रो लाइक नेपाली फिल्मको लागि हजुरहरू एकजनाले मात्रै हेर्न गए पनि हाम्रो लागि धेरै हो त्यो। सो हजुरहरूले अलिकति मात्रै टाइम मिलाएर भए पनि हलसम्म हाम्रो नेपाली मुभी हेरिदिनु होला अनि support our Nepal film industry. Thank you, त्यही भन्न चाहन्छु।
Thank you so much दुवैजनालाई, thank you so much, धेरै धेरै धन्यवाद अनि शुभकामना छ अझ धेरै कुराहरू अचिभ गर्नुहोला।
Thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you so much. अब जाने बेला पनि हुन आँट्यो, thank you so much हामीलाई जसले हेर्नुभयो तपाईँहरूलाई पनि thank you. यो कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हरेक शनिबार दिउँसो 4:25 यो कार्यक्रम हेर्न नभुल्नुहोला। आजको लागि चाहिँ यति नै र बिदा लिनु अगाडि तपाईँलाई है त हाम्रो डाइरेक्टर साहबले चाहिँ कसरी एन्ड गर्नुहुन्छ मुभीमा, ल सुट सक्यो भने के गर्नुहुन्छ एकचोटि भनिदिनुहोस् न।
हस्, Pack up।
Thank you so much. अर्को शनिबार भेट्नेछौँ। आजको लागि यति नै, नमस्कार।